Hello everyone, welcome to my YouTube channel New Day New Vlog तपाईँ सबैजनालाई स्वागत छ। र यो चाहिँ मेरो मिनी ब्लग हो र तपाईँ सबैजनालाई मेरो मिनी ब्लगमा पनि तपाईँलाई स्वागत छ। र हामी चाहिँ दिनदिनै अहिले ग्लोबल वार्मिङ बढिरहेको छ र ग्लोबल वार्मिङ बढेको कारणले गर्दा दिनदिनै हामीलाई पोलिरहेको छ होइन। र यसको बचावट चाहिँ खालि प्लान्टेसन हो। र बेसी गरम भएर चाहिँ हामी चाहिँ लाग्यौँ स्विमिङ खेल्नु। र स्विमिङ खेल्नुभन्दा चाहिँ हामीलाई चाहिँ स्विमिङ पुल जानुभन्दा बेसी चाहिँ हामीलाई नेचुरल पानी जो बगिबस्छ त्यसमा चाहिँ पौडी खेल्न साह्रै उचित हो र म त्यसमै राम्रो लागेर हामी चाहिँ तपाईँको पिप्पले भन्ने ठाउँको खोल्सामा गएको थियौँ। र पिप्पले भन्ने खोल्सामा चाहिँ त्यहाँ चाहिँ नेचरको पानी, त्यहाँ चाहिँ खोल्साको पानी बगिबस्छ हो, त्यसमा चाहिँ पौडी खेल्नु साह्रै नै राम्रो हुन्छ होइन, त्यो स्विमिङ पुलको केमिकल्स पानीभन्दा। र हामी चाहिँ खोल्सामा रोहतकको खोल्सामा पुग्यौँ र यसो हेरेको त आमामा तलदेखि फेददेखि लिएर माथिसँग नै ड्याममै रहेछ नि त पौडी खेल्नेहरू। हेर्नुहोस् यहाँ यी पौडी खेलिरहेको छ, आहा चिसो पानीमा हामी चाहिँ हप हप पोलेर मरिन आँटेको, छिटो साथी केटाहरूलाई छिटो जाउँ न उपर गएर पौडी खेल्नुपर्छ। यहाँदेखि हेर्नुहोस् त लु अब केटाहरू सबै झरिसक्यो होइन तल खोल्साको पानीमा। खोल्साभन्दा पनि निकै ठुलो थियो यो पानी चाहिँ र केटाहरू सबै झरिसक्यो। म चाहिँ भिडियो गरिरहेको थिएँ र सबैजना चाहिँ त्यहाँदेखि चाहिँ लुगा फेरेर चाहिँ सबैजना पौडी खेल्नुतर्फ लाग्यो। यस्तो घाममा चाहिँ पानीमा चाहिँ मलाई चाहिँ पस्नु मन परिरहेको छ, केटाहरूले भिडियो गर कि गर भन्यो हो। र म चाहिँ अब पौडी खेल्नु, म पनि अब लुगा फेरि त्यहाँदेखि चाहिँ पौडी खेल्नु लाग्नु पऱ्यो भनेर चाहिँ पसेको कि केटाहरूले एकछिन फोटो खिच कि खिच भनेर वाक्कै लाग्यो। फोटोग्राफर पनि हुनु साह्रै छ, अर्काको फोटो पनि खिचिदिनुपर्छ, सबैको मन भुलाउनुपर्छ हो। त्यहाँदेखि चाहिँ म चाहिँ हतार हतार चाहिँ त्यहाँदेखि चाहिँ लुगा फेरेर चाहिँ कहिले चाहिँ पानीभित्र पसेर चाहिँ त्यहीँ बसिरहनु भइरहेको थियो, किनभने चाहिँ पोलेर जस्तो पोलिरहेको थियो। र साँच्ची नै यसलाई बचावट गर्नु चाहिँ हामीले नै सोच्नुपर्ने दिन आएको छ र अहिले नै यस्तो छ, 2050 2060 40तिर कस्तो होला होइन, 2025मा यस्तो छ। र पानी हेर्नुहोस् यसरी बगिरहेको छ सलललल, त्यो पनि सानो होइन, यत्रो ठुलो होइन। यो पानी देख्ने बित्तिकै मलाई लोभ लागिहाल्छ, किनभने हाम्रो गाउँमा चाहिँ वर्षमा चाहिँ किनेर खानुपर्छ नि त होइन, वर्षमा पेमेन्ट दिएर। र अहिले चाहिँ यो पानी देख्दा चाहिँ हामीलाई, मलाई चाहिँ साह्रो हाम्रो गाउँमा चाहिँ पानीको अनिकाल भएर साह्रो लोभ छ। ऊ केटाहरू त पौडी खेल्नु थाल्यो, ऊ डाइफहरू हान्नु थालेर हो। यहाँ केटाहरू माथि माथिबाट चुइँ चुइँ डाइफ हान्छ हो। यहाँ यी केटाहरू यसरी पौडी खेलिरहेको छ हो, माथि माथिसँग छ पौडी खेल्नेहरू। ऊ केटाहरू त मजाले यहाँ ऊ पौडी खेल्नु थाल्यो हो। यो मजाले जमिएको पानी रहेछ, निकै साइड साइडमा पर ढुङ्गाको छेउछेउतिर चाहिँ गहिरो थियो हो। र यहाँ अब केटाहरूलाई डाइफ हान्न डाइफ हान्न म खिच्छु भनिरहेको छु हो। म चाहिँ यहाँ पानीमा बसेर शीतल पानीभित्र पसेर चाहिँ मलाई शीतल भएर आहा यहीँ बिहानदेखि बेलुकासम्म यहीँ सुत्नु पाए पनि यहीँ बस्नु पाए पनि हुन्थ्यो खालके भएर, किन गरमले हप हप भएर हो। त्यहाँदेखि चाहिँ केटाहरूसँग चाहिँ सल्लाह गरेँ, आज पनि आइहाल्यौँ, अर्को पालि चाहिँ आउँदा चाहिँ एकदम प्लानमा आउनुपर्छ, कुखुरा सुखुरा सबै बोकेर भात सात चामलहरू सब बोकेर यहीँ पकाएर यहीँ खानुपर्छ, बिहानदेखि बेलुकासम्म यहीँ बस्नुपर्छ भनेर चाहिँ हो। ऊ पर गगन रहेछ नि त है, गगनले चाहिँ डाइफ हान्न भाइ म भिडियो गर्छु भनिरहेको छ हो। म चाहिँ एकछिन पानीभित्र पसेर चाहिँ एकछिन पौडी खेलेर बाहिर निस्केँ हो, एकछिन यहाँ भिडियो त अब खिचौँ भनेर हो। पानी हेर्नुहोस् त आम्मामा सललल कस्तो मजाले बगिरहेको होइन, चिसो पानी होइन, केमिकल्सको पानी स्विमिङ पुलको भन्दा त यो नेचुरल पानीमै खेल्नु मजा आउँछ नि त। त्यहाँदेखि केटाहरूलाई फेरि आउनुपर्छ भनेर मैले चम्काइदिएँ हो। त्यहाँदेखि यहाँ हेर्नुहोस् ऊ सबैजना पौडी खेल्न, यहाँ बेसी गरम भएर चाहिँ यत्रो सानो भाइ पनि आएको छ, ऊ यहाँ पौडी खेल्न सिकाउँदैछ उसको बाबाले हो। यहाँ अनुज चाहिँ के हेरेको हेरेको पौडी नखेलेर यस्तो घाममा हो। त्यहाँदेखि यहाँ सबैजना पौडी खेल्न आइरहेको छ, यस्तो दामी हेर्नुहोस् यहाँ पानी फ्लोट भइरहेको छ यहाँ, कस्तो मजाले तपाईँले पनि अनुभव गर्न सक्नु। केटाहरू चाहिँ माथिबाट डाइभ हान्नेहरू हो नि त, त्यसको स्केल त्यो यसको गहिरो नाप्दैछन् कतिको गहिरो छ भनेर हो यहाँ पौडी खेल्नुको लागि। र यी सबैजना माथि बस्यो। ऊ यहाँ यो भाइ चाहिँ अघिदेखि उफ्रेको उफ्रेको थियो हो। यो भाइको चाहिँ म पक्का अब चाहिँ उफ्रेको चाहिँ भिडियो गर्छु भनेको कि थाहा चाहिँ बसिदिइहाल्यो हो। भाइलाई उफ्र न उफ्र भन्दा पनि एकछिन एकछिन भन्यो, थाकेर चाहिँ माथि गएर बस्यो घाम थाप्नु हो, बेसी पानीभित्र बेसी खेलेर हो। त्यहाँदेखि हाम्रो यहाँ ऊ केटाहरू पानीमा पौडी खेल्नुपर्छ भनेर चाहिँ बस्यो हो। मलाई चाहिँ किन भिडियो गरेको आउनु न ऊ भनेर चाहिँ यहाँ मलाई पौडी खेल्नु लाएर हो। यहाँ डाइफ हानेको हानेको छ यहाँ साथीहरूले हो। अब यहाँ केटाहरूले चाहिँ डाइफ हान्छु भनेर चाहिँ यहाँ मलाई चाहिँ भिडियो खिच्नु लगाइरहेको थियो हो। म फेरि एकछिन अर्कोलाई फोटो क्यामेरा दिएर चाहिँ लु त भिडियो गर्दै गर, म चाहिँ एकछिन एक राउन्ड पौडी खेलेर आउँछु ल भनेर चाहिँ केटाहरूलाई जिम्मा दिएँ हो। त्यहाँदेखि चाहिँ मजाले हामीले एक घन्टा भन्दा पनि बेसी, मतलब 2-3 घन्टा चाहिँ पौडी खेल्यौँ मजाले हो। त्यहाँदेखि चाहिँ कोही केटाहरू एकछिन चिसो खानु हराइगयो हो यस्तो घाममा। त्यहाँदेखि माथिदेखि लिएर फेदसँग यहाँ बिहानदेखि बेलुकासँग भिड थियो भन्दा यो एक दिनको 50 रुपियाँ उठायो भए पनि यहाँ कति चाहिँ उठ्थ्यो होला हो। तर अब यो चाहिँ अब बेलुका फरेस्ट ल्यान्ड भएको कारणले कसको पनि प्राइभेट होइन। यहाँ डाइभ हानेको हेर्नुहोस्, आम्मामा केटाहरू हो। यो फरेस्ट ल्यान्ड भएको कारणले गर्दा चाहिँ यसमा मनाइ छ होइन, किनभने चाहिँ यो नेचुरल पानी हो, यो सबलाई हक छ होइन पौडी खेल्नको लागि। र यो कुनै कसको पनि प्राइभेट ल्यान्ड पर्दैन, त्यही कारण चाहिँ सबैजना यहाँ पौडी खेल्नु चाहिँ आउँदो रहेछ। पुरा एकदम चिसो हेर्नुहोस् त यो पानीको, मजाले बेसी पौडी खेलेर यहाँ सोल्टी त ढाड सेकाइरहेको छ घाममा। यी यस्तो पानीको फ्लोटिङ हेरिहाल्नुहोस् तपाईँ आफै। र यसो हेर्नुहोस् केटाहरूले उफ्रेको हो, तपाईँहरूले पनि मनोरञ्जन गर्नुहोस्। यो उफ्रेको देख्दा त मलाई पनि उफ्रिनु पुरा मन परिरहेको थियो, तर एकदम हाइट माथि थियो कि उफ्रिनु आँटै आएन हो। अरूहरू त मजाले उफ्रिरहेको थियो यसरी हो। त्यहाँदेखि उफ्रिसकेर एकछिन केटाहरू साह्रो थाकेछ कि एकछिन त्यहाँदेखि रेस्ट गर्दा केटाहरूले अझै पानी यत्रो पानी भरिरहेको छ हो, अझै पानी कम्ती भएर चाहिँ केटाहरूले चाहिँ यहाँ बार्ने अरे। हाम्रो आशिषलाई चाहिँ यो पानी कम्ती भयो अरे हो, पानी कम्ती भएपछि चाहिँ केटाहरूले अझै बार्छु भन्यो। बारिस ए ड्याममै केटाहरू सबै थाकेर चाहिँ अहिले चाहिँ यहाँ अघि चाहिँ आउँदा चाहिँ ड्याम ड्याम थियो हो, सबै थाकेछ पौडी खेलेर। हाम्रो किसन दाजु चाहिँ अझै उता पनि जाँदैछ हो, ऊ अझै पौडी खेल्ने हेर नि त एकछिन किसन दाजु चाहिँ। त्यहाँदेखि चाहिँ अब सबै पौडी खेलेर चाहिँ लु जाउँ भन्यो सबैजना। अन्त हामी चाहिँ सबैजना पौडी खेलेर निस्क्यौँ, मजा आयो होइन। फेरि केटाहरूसँग सल्लाह गऱ्यौँ फेरि आउनुपर्छ यो ठाउँमा, किनभने मजा आयो भन्यो होइन। मलाई चाहिँ नेचुरल खोलामा चाहिँ पौडी खेल्नु उचित लाग्छ स्विमिङ पुलको केमिकल्सहरूभन्दा। र केटाहरू चाहिँ सबै यहाँ मलाई पर्खिरहेको थियो, किनभने चाहिँ मैले भिडियो गर्दाखेरि चाहिँ अलिक ढिलो भएँ। अझै यहाँ पौडी खेलिरहेको छ, करिब 5 बजिसकेको थियो होइन, अझै यहाँ पौडी खेलिरहेको छ। ऊ फेददेखि लिएर माथिसँग केटाहरूले यहाँ कस्तो मजाले पकाइरहेको थियो होइन। यी पानीहरू जम्मा गरेर ऊ यहाँ कोही लेडिज पार्टीहरू सबै तल थियो, कोही आमा पार्टीहरू होइन, बुजुर्गहरू पनि आउनुभएको थियो पिकनिक खानु होइन। यी केटाहरू चाहिँ सबैजना थाकेर पौडी खेलेर चाहिँ हत्तु भएर चाहिँ अब लाग्यो फेरि आउनुपर्छ भनेर यही ठाउँमा देखाएर ऊ यही ठाउँमा चाहिँ फेरि आउनुपर्छ भनेर चाहिँ हामी सबैजना सल्लाह गऱ्यौँ हो। र अब चाहिँ हामी सबैजना क्रमैले ऊ यहाँ अझै पौडी खेलिरहेको छ। बेलुका 7:30, 5:30 भइसक्यो र पनि पौडी अझै खेलिरहेको थियो। अर्को ग्रुपहरू तलबाट अझै आउँदै थियो भर्खर होइन। र अब चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ बिस्तारै लाग्यौँ होइन, अब आफ्नो आफ्नो दिशामा होइन। र यस्तो चिसो पानीमा चाहिँ मजाले खेलेर चाहिँ हामी सबै घरतर्फ लाग्यौँ। र यो ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु, लामो भयो होइन। See you in the next vlog with the new episode. Till then good bye. हेर्दै गर्नुहोस् है।